होइन।
काटेको सिद्ध्याइदिनु
यहाँ तपाईँको कति वर्षको एक्सपिरियन्स देखाउनु न त्यहाँ च्याट च्याट बनाएर बवाल भाइब दिनेवाला छ क्या क्याफे भन्दा ओ भन्ने चाहिँ छ। के हो दाइ, लाइफ कस्तो भइरहेछ? पुरा आत्तिनु हुँदैछ नि त अहिले।
आत्तिको
ल।
भाँडा होइन, जब रेडी कसरी भयो थाहा पाउनुलाई होइन, अहिले यो हाल्दाखेरि बिलायो नि पानी, यो बबल त्यो पानी यसरी स्लाइड हुन्छ क्या।
नअट्ने चिज। ल ल ल ल, छिक्नु चाहिँ पऱ्यो है। ओ चलो गाइस, संसारको उत्कृष्ट भ्लग फेरि पनि स्वागत छ। Welcome back to my new vlog. अनि I hope सबैजना सन्चै आरामै हुन्छ। म पनि सन्चै आरामै छु। म चाहिँ काममा जान लागेको भन्दा पनि ड्युटीबाट निस्किन लागेको अवस्था। अनि आजको मौसमको जानकारी गरौँ भने मौसम चाहिँ बवालै छ। अनि हिजोको कुरा गरौँ भन्दा हिजो वाइल्डै वाइल्डै रमाइलो प्लस नयाँ कुरा पनि सिकिएको थियो निकै, नलेजेबल डेज भएको थियो हिजो चाहिँ। अनि त्यो अब त्यो भिडियो चाहिँ बिस्तारै आउँछ किनकि मैले स्टक गर्दैछु भिडियो, दुई तिनवटा भिडियो अझै स्टकमै छ, त्यो हाल्छु होला सायद सुरुमा, त्यहाँदेखि आउँछ बिस्तारै, नो वरिज। अनि आजको दिन कस्तो हुन्छ, आज सन्डे होला, आज सन्डे हो। यहाँ हाम्रोतिर चाहिँ टन्नै छ हाम्रो स्ट्रिट डगहरू यहाँ पनि छ। यहाँ ए कति हो कति डगै मात्र, कुत्ताकै उफ यहाँ पनि छ। अनि त्यही भएर अब म बस चढ्छु, बस चढेर क्याफे जान्छु सिधै। अनि क्याफे पुगेर आजको दिन कस्तो हुन्छ हेर्दै जानु होला।
ओके।
त्यही हो, अरू केही छैन, नथिङ न्यू। आज के हुन्छ भरे नै म देखाइहाल्छु। त्यही हो गाइस। सो गाइस, मैले चाहिँ क्याफे आएर सब काम सकेर पनि फेरि आज क्याफे खोल्दा खोल्दै कस्टमरहरू आउनुभयो, हाम्रो डेली कस्टमर, त्यही भएर अलिकति यताउता रस सस भयो। अनि गाइस, मैले हिजो बेलुकी पनि भनेको थिएँ, हिजोको भ्लगमा भनेको छु र मैले, कतिजनाले हेर्नुभयो हेर्नु भएन त्यो थाहा भएन मलाई। बट हामी चाहिँ हिजोको कपिङ क्लासमा चाहिँ हामीले मेन चाहिँ मैले चाहिँ के चाहिँ त्यहाँ उयो गरेँ भने, मैले चाहिँ के एउटा नयाँ मतलब भनौँ न एक्सपिरियन्स लिएँ भने त्यसमा चाहिँ हामीले मतलब क्या हुन्छ नि अब टेस्टर हुन्छ नि, हाम्रो कफीको टेस्टर चाहिँ बिन्समा कस्तो खाले मतलब उयो हुन्छ नि, बिन्समा कति फ्रुटी फ्लेभर मिक्स गरेको हुन्छ, त्यो चाहिँ अब प्रोसेसिङ टाइममा हुन्छ क्या। प्रोसेसिङ कसरी गरेछ, प्रोसेसिङ कसैले नेचुरल प्रोसेस गरेको छ कि वास प्रोसेस गरेको छ कि हनी प्रोसेस गरेको छ कि, हनीमा पनि डिफ्रेन्स हुन्छ, ब्ल्याक हुन्छ एउटा, अनि ब्ल्याक अनि खै एउटा कुन लाइट हुन्छ होला सायद। अनि त्यो प्रोसेसमा नि डिफ्रेन्स हुन्छ। अनि त्यही प्रोसेसमा फर्मेन्टेसन गर्छ नि त हौ कफी बिन्सलाई। हो फर्मेन्टेसनमै कतिजनाले अब फ्रुटी फ्लेभर मिक्स गरिदिन्छ, कतिको ग्रेप्सको आइरहेको हुन्छ, कतिको यो पाइनएप्पल टाइप्सको आइरहेको हुन्छ, हुन्छ नि त फ्रुटी फ्लेभरको, हो त्यस्तो मिक्स गरेको हुँदो रहेछ फर्मेन्टेसनमै। अनि त्यहीबाट फ्लेभर के अरे बिन्सले फ्लेभर दिने रहेछ फर्मेन्टेसनमै। अनि त्यो गाइस हिजो भेराइटिज अफ कफी थियो क्या, varieties of coffee national international, Ethiopia, Colombian अनि थियो, अनि हाम्रो नेपालको नुवाकोट, जाजरकोट, अनि यता इलामको थियो, अनि त्यहाँदेखि हेलम्बुको पनि थियो, अनि कहाँको थियो भने यो काभ्रेको पनि थियो क्या, काभ्रेली सम्धि भनेर थाहा हुन्छ नि, त्यो हेरेर सम्धि राखेको थियो क्या नामै, अनि काभ्रे थियो। अन्त गाइस त्यही हो, अब हिजोको भिडियो हेर्नु हुनेहरूले त थाहा पाइहाल्नु भयो होला कतिको उयो भएको थियो, क्लास कस्तो भएको थियो। अनि त्यो चाहिँ फ्री अफ कस्ट थियो हाम्रो। अनि त्यही हो, अनि हामीले गएर गऱ्यौँ, कपिङ क्लास गऱ्यौँ। अनि त्यही हो, डिफ्रेन्ट भेराइटिज अफ कफी थियो, सबै टेस्ट गऱ्यौँ, कपिङ गऱ्यौँ, अनि त्यही हो, आयौँ अनि यसो डुल्यौँ, सक्यो।
2 hours later.
So guys, हामी चाहिँ अहिले क्याफे बन्द गरेर हामी चाहिँ आज पाटन जाँदैछौँ, किनकि हाम्रो मामिक दाईले अस्ति हाम्रो फ्राइडे भएको थियो, त्यो पनि प्लान क्यान्सल भएर आज जानु लाग्यो। अनि हाम्रो क्याफेमा सामान पनि किन्नुपर्ने थियो टन्नै, त्यही भएर हामी यहाँ दादासँग, दाइले पुरा कप युजेन्द्र अनि टिस्यु अरू अरू थुप्रो, यो हाम्रो लिडवाला कप सकिएको छ त्यो।
हुन्छ त्यो हुन्छ।
अनि यो के अरे टिस्यु पेपर अनि अरू हाम्रो टी सर्टहरू पनि हामीले लन्च गर्नु लागेको छौँ हाम्रो क्याफेकै।
त्यो चाहिँ अब हामी यहीँबाट
अनि त्यो चाहिँ हामी बिस्तारै गर्छौँ होला, गर्छौँ भन्दा पनि पर उतै गएर न्यु रोडतिरै गएर हामी प्रिन्ट गर्ने ठाउँ हेर्छौँ। अनि के हो यो सुगर स्यासेट
यस्तो रहेछ त।
हुन्छ, यही लाँदा नि भयो नि त, पछि यहीँबाट अर्डर गरौँ न त, यहीँ सबै पाउँदो रहेछ, किन टाढो।
होइन अहिले आएको बेला हामीलाई चाहिरहेको छ नि त, यो त कि छैन भनेपछि स्टक छ।
यो चाहिरहेछ, यो छैन,
त्यसो लगाउनु न। अरू के चाहिन्छ भाइ सम्झाउनु? बक्स सक्स कि डिब्बा सिब्बा हामीलाई त्यो पुस्न त्यसो चाहिएको छ?
अरू त्यो चाहिँदैन होला यो त।
चाहिँदैन है।
उयो हामीसँग छ, सुन्नु न, के अरे गार्बेज प्लास्टिक पनि छ।
हजुर अझै त्योभन्दा सानो
एकचोटि कत्रो छ यो, निकालिदिनु न एकचोटि हेरौँ।
यो त तपाईँको ठुल्ठुलो ड्रम हुन्न, त्यसमा लाग्ने हो।
हाम्रो लगभग 30 के लिटरको छ, 30-35 लिटरको छ।
कस्तो ठुल्ठुलो एकदम। त्यो यस्तो चारपाटेवाला छ क्या।
त्यो त त्यही त बाहिर राख्ने खालको
हजुर हजुर,
बाहिर राख्ने खालको तर यो ठुलो होला कि भनेर नि।
त्यही हो त। अब टोकमा लगाउनु
ए यो ठुलो हो सर, यो ठुलो हो।
यो ठुलो ठुलो ठुलो।
त्यो त तपाईँलाई
ल त्यो गाइस, हामी यहाँ अलिअलि सामान पनि किन्नुपर्ने छ। हामीले सिरपको पार्ट सक्यो थियो, सिरपको पार्ट पनि किन्यौँ। अब उता गएर हामी सामान टन्नै छ, त्यहाँ पनि हामी किन्छौँ होला। अनि अब त्यही न्यु रोड गएर उतैतिर भेटौँला। ल गाइस, हामीले चाहिँ श्रिम्प खोजेको, श्रिम्पै भेटेनौँ हाम्रो यो गणेश थानको सब्जी मन्डीमा।
हड्डीहरू छैन यसमा।
अनि हामीले चाहिँ यहाँ पोर्क बेली लानु लागेको, पोर्क बेली डेढ केजी।
कस्तो फोल्डरको
ओ my God, चराको लगाएर
हड्डी त आउँदैन नि त यसमा होइन खासै? ए ल ल ल, 1.5 केजी
दाइ यो के हो भन्दै सोध्नु पऱ्यो। ल त्यो हामी चाहिँ अब पोर्क बेली लाँदैछौँ।
फ्रेस नै हो नि।
अब यो लगेर चाहिँ हामी ठ्याक्क लगाएर जाने।
हिजो अस्ति त होइन नि।
अब श्रिम्प के गरौँ दाइ, नलाने हो है?
सुन होइन, बस्नुपर्छ, लानुपर्छ।
श्रिम्प चाहिँ अब कता पाइन्छ थाहा छैन, भाटभटेनी
भाटभटेनी हो नि, लास्ट अप्सन त्यही।
लास्ट अप्सन भाटभटेनी जाने। अनि त्यहाँ खोजेर हामी सिधै न्यु रोडतिर जान्छौँ होला।
मिडियम गरिदिनु ल दाइ।
त्यो ठुलो गरिदिनु न अलिक, त्यो भरे के अरे तेल उयो भएर सकिन्छ क्या, अलिक ठुलो गरिदिनु बरु, भरे सुकेर थोरै पिस हुन्छ क्या सानो।
ल सानो भयो सानो भयो सानो भयो। ठुल्ठुलो गरिदिनु पऱ्यो।
ल गाइस, त्यो हामी अब सिधै भाटभटेनीतिर श्रिम्प खोज्दै श्रिम्प हन्टिङमा जान्छौँ हामी सिधै। यहाँ बवाल काटिदिँदै हुन्छ दादाले। त्यो गाइस अहिले भेटौँ ल। We are heading to Patan, हाम्रो मामिक दाईको अपार्टमेन्टमा।
मिल्दैन क्या भाइ। हाम्रो कहाँ त्यो तपाईँको के अरे अनलाइनमा हेर्नु मिल्दैन नि भाइ।
पानी परिरहेको अवस्था छ हाम्रो।
पैसा छ भने मिल्छ फेरि, त्यही हो। हाम्रो पैसा तपाईँलाई हामीले अब रेटमा तपाईँको रेट लिएर आएको छु मैले, अनि त्यहाँ बसेर कुरेर कहाँ पैसा
ल गाइस, यहाँ चाहिँ हल्का दादासँग अब हामी त्यो अपार्टमेन्ट गएरै भेट्छौँ।
ठिक छ त दाइ, केही छैन।
जाने बाटो त त्यही बाटो जाने हो।
त्यही हो। सो गाइस, हामी पाटन आइसकेको छौँ। र पाटन यही हो दाईहरू बस्ने नि, यही माथि हो दाईहरूको अपार्टमेन्टको ग्राउन्ड फ्लोरको क्याफेमा छौँ हामी।
माथि
अनि हामी दाई पनि हुनुहुन्छ, यो एस्पेसो लिँदैछौँ हामीले र बवाल छ। अनि हामीले मोमो अर्डर गर्दैछौँ। अनि दाई चाहिँ अहिलेसम्म आउनुहुन्छ होला, त्यहीँ बस्दै गर भन्दै हुन्थ्यो दाइले। त्यो गाइस, आजको हाम्रो के भन्छ यो फ्राइडेको प्लान थियो, फ्राइडे पानी परेर क्यान्सल भयो, अनि स्याटरडे त्यस्तै भयो, अनि आज सन्डे आएको छौँ। अनि बवाल छ, सानो छ, चिटिक्क परेको क्याफे, एकदम बवाल भाइब दिनेवाला छ क्या क्याफे भन्दा ओ भन्ने चाहिँ छ। स्पेस पनि ठिक्क छ, दामी बवाल छ, बवाल बवाल बवाल। गाडी के अरे उयोहरू छ सब पुरै भित्र प्लान्ट स्लान्ट पनि छ। ए यहाँ बुक गर्न पनि रहेछ, यसो बुक पनि। त्यो गाइस, अब हामी दादाहरू आउनुहुन्छ, अनि दादाहरू आएपछि हामी भेट्नेछौँ। बुक दिउँ न एउटा। गाइस, हामी चाहिँ अहिले ठ्याक्क दादाहरूको यसो रुममा आइपुगिसकेको छौँ। अनि हाम्रो एम्बियन्स चाहिँ बवालै छ, यो बवाल लाग्यो त यो ठिक छ, बवाल छ, बवालै छ।
ठिक छ, ठिक छ, ठिक।
अब दादा माविक दाइले हाम्रो फ्ल्याट किनेको है।
मन्डे भर्खर किने अब हाम्रो फ्ल्याट हो। फ्ल्याट किनेर सरप्राइज दिइरहेछ हामीलाई,
हाम्रो ओनर दाइ चाहिँ यता हुनुहुन्छ फ्ल्याटको, ए अरे बिल्डिङको।
सरप्राइज दिइरहेछ ओनरले।
अब हामी चाहिँ कता जाने दाइ भनिदिनु न।
हामी अब यसो लाइक ग्रोसरी गर्नलाई होइन निस्किनु लागेको हो। उतै अर्को त
हाम्रो एके मोटु दादा आइपुगिसक्नु भएको छ।
के हो दाइ, लाइफ कस्तो भइरहेछ? पुरा आत्तिनु हुँदैछ नि त अनि।
आत्ति।
Alright.
आत्तिएको होइन पुरा, अनि आत्तिएको जस्तै फिल गराउनुहुन्छ त अनि जाउँ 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 भनेको थियो। दाइको त कपाल झर्छ है दाइ धेरै।
कपाल काट्नु पर्ने रहेछ।
कपाल काट्नु हुने?
काटेर काटेर काट्दै कि
नकाट्नु दाइ, कहाँ कहाँ कपाल काट्ने हो त दाइ?
विदेश त काट्दैन
दाइको न्यु लुक्स हेर्नु न झन्।
के फेरि? ए खै।
म घाँटी त राम्रो पड्काउनु पर्छ दाइ अनि। अब चाहिँ हामी मेन भनेको ग्रोसरी चल्का पुगेको छैन, त्यहाँ हामीले पोर्क र श्रिम्प चाहिँ ल्याएको थियौँ। अब हामी भनेको मेन चाहिँ प्याज स्याज टमाटर समाटर किन्न जान लागेको हामी तिनजना। अनि हाम्रो कोरियन भाउजू चाहिँ माथि नै बसिराख्नु भएको अवस्था। हामी लिएर आउँछौँ। अनि आज श्रिम्प चाहिँ दाईको हातबाट चाख्ने भयो।
स्ट्रिम म बनाउँछु अहिले, दामी स्ट्रिम पाउँछु भाइ।
ओके। दाईको न्यु लुक्स हेर्नु न।
ए ल
होइन, न्यु लुक्स हेर्नु,
कलर लिएर आएको थिएँ हो,
हेर्नु न, न्यु लुक्स हेर्नु न।
कलर लिएर आएको थिएँ घरमा, होइन, कलर लिएर आएको थिएँ घरमा।
ल त्यो हामी अब ग्रोसरिजमा गएर लिएर आउँछौँ।
होइन।
दाईको चाहिँ अलिकति वेट घटाउनुको लागि पुरा पाइनएप्पल
पाइनएप्पल हानिदिने, ड्याममा काट्दै चबाइदिइहाल्ने।
चबाइदिनु न, हेर्नु न, छान्नु अलिक राम्रो कुन छ यो दाइ? यो
हो
उए एउटै त होला,
अरू बिग्रेको छ क्या पहिलेको छ।
छान्नु हेर्नु त मजाले।
ठुलो छ अनि दुलो पनि हुनुपर्छ। यो काँचै छ, काँचै छ, हेर्नु
ल गाइस, हामी चाहिँ अघि सामान किनेर आइसक्यो। अब हाम्रो यहाँ फ्रुट्स किन्ने भने दादालाई फ्रुट्स चाहियो अरे,
के खाने हो?
Fruits pineapple. रुममा अलरेडी आँप सेउ छ, अनि के छ सुन्तला पनि छ होला, तर अब हामी पाइनएप्पल खाने हो चराप लगाएर।
काँचै जस्तो छ हौ। राम्रो राम्रो केरा पार्ने है।
अहिले चाहिँ हामी छौँ कृष्ण मन्दिरको अलिकति पछाडिपट्टि, हिमालयन जग्गा पनि छ केटा हो
नयाँ
नयाँ भर्खर दाइ हो ओनर चाहिँ। ल अब यहाँ कटिङ, ए यो हाम्रो होइन, यहाँ काटेर सकाइदिनु भयो।
काटेर सिद्ध्याइदिनु भयो।
अयो ल त्यही हो, अहिले चाहिँ भेट्नेछौँ हामी। यो चाहिँ के हो? यो पनि यो उयो ए यो मेवा,
यसलाई केरा भन्छ।
मेवा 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 चाहिँ कहाँ छ यहाँ देख्दिनँ त अनि।
मेवा छ सकिसक्यो।
यति हो?
कहाँ त उब्रेको छौ?
ए ल्यातपुलुत भएको रहेछ, बिग्रेको रहेछ।
त्यो पनि लात्नु छैन। म त गाइलो खुवाइदिन्छु।
यो नि काटिदिनु।
ल अब हाम्रो कटिङ हुन्छ। चमत्कार देखाइदिनु त दाइ, स्याटचुट हानेर चमत्कार देखाइदिनु न। स्किल क्या स्किल, तपाईँको कति वर्षको एक्सपिरियन्स देखाउनु न त यहाँ, स्याटचुट स्याट बनाएर।
सिद्ध्याइदिने।
तपाईँकोमा भोलिदेखि यहाँ लाइन लाग्छ, लाइन के हुन्छ यहाँ?
अँ अँ अँ
यो भिडियो आउँछ नि त के हो? डिस्काउन्ट दिनु ल आउनेहरूलाई,
एउटामा एउटा
buy one get one free.
कहाँ किनेको
Out पिला पाइनएप्पल हाल न थम्नेल।
अँ के पो भन्नुभयो?
यो भाँडा होइन, जब रेडी कसरी भयो थाहा पाउनुलाई होइन, अहिले यो हाल्दाखेरि बिलायो नि पानी, यो बबल त्यो पानी यसरी स्लाइड हुन्छ क्या, त्यतिखेर बल्ल तातेको भने थाहा हुन्छ क्या।
अँ अँ अँ
यो त्यो त नन स्टिकमा जाने दिएन हुन्छ त, हल्का तपाईँले पानी ड्रप हाल्नु भने यस्तो उयो हुन्छ
अहिले भयो ल हेर त, अहिले भयो,
भयो नि।
हाम्रो सरले चाहिँ आज केही
ए भयो, यो अहिले बिलायो नि होइन।
कुकिङ क्लास सिकाउँदै हुनुहुन्छ। अब सरले चाहिँ अब आज पोर्क बनाएर देखाउनुहुन्छ कसरी बनाउने।
यो लेटेस्ट पनि रहेछ हो दाइ, पटमा होस् काट्नु छ।
ओइ ओइ ओइ
थाहा
बवाल बवाल।
बोसो बोसो हो नि त यो बोसो।
आगो नि बाल्दिनँ नि, आगो नि बाल्दिनँ नि।
सानो गर्नु न, सानो गर्नु न।
होइन, एकछिन एकछिन न, अहिले निभाउँछु, अहिले सानो बनाउँछ क्या।
ठुलो भयो क्या मान्छे।
उयो झ्याल नि खोल्नु न दाइ, अर्को नि उता उता उयो।
कहाँ जानु कुन चाहिँ छ यो? अलिक पास भइहाल्छ नि हावा। के हावा के यसरी नै जाँदैन जस्तो लाग्छ कि अब सिधै जानुपर्ने हावा।
होइन, दुइटा खोल्दा अलिक छिटो जान्छ भनेको क्या दाइ। हेर्नु है गाइडलाइन।
आज कुजिन हुँदैछ यहाँ, कुजिन, वेस्टर्न कुजिन, नेपाली स्टाइल।
झ्यामझुम हालिदिनु न दाइ। ज्याक्स दाइ भनेको चाहिँ उहाँ नै हुनुहुन्छ हाम्रो वान एन्ड अन्ली। यता झऱ्यौ
झारेकै हो त अनि देख्दा भनेर।
ल, बल बल। अब दादाले कस्तो बनाउँछ आज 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 हामी रिभ्यू गर्छौँ।
अब नुन खै, नुन नुन
नुन नहाल्नु दाइ अहिले।
सिका
यो भन्छ भोटिन्छ नि त, फ्राई हुन्छ।
नुन हालेर हुन्छ क्या।
दाइ हुन्छ कि तर
नुनको काम के हुन्छ भन्दाखेरि पानी निकाल्ने काम गर्छ क्या। थाहा पाइस्?
ए उहाँ त के अरे टिचिङ पो गर्दै हुनुहुन्छ त। ल ओके ओके, यस्तो यस्तो नि गरिदिनु न दाइ,
के हो नि त फेरि लाइन लाग्छ फेरि खाना मान्छेहरूको यहाँ।
गर्नु न। Next step.
Step अब यसलाई पर्खेर बस्नु।
ए ल, अब हामी नेक्स्ट स्टेपमा मात्र भिडियो अन गर्ने अब।
अब नेक्स्ट स्टेपमा बनाउने के भन्ने
ल ल, दाइले चाहिँ कम्बोमा मुखमै नअट्ने चिज। ल ल ल ल, छिक्नु चाहिँ पऱ्यो है। ओ
I want to try it, I mean, little bit.
Mm.
Okay.
Mm.
यो चाहिँ के भन्नु है?
It is good for with this.
Yeah okay, thank you
Kunchi.
Mm.
दादा। अन्त कस्तो भयो दाइ combo?
This one is good.
Mm.
Yeah, better than that one. The best.
This one?
Yeah.
Mm.
मिठो रहेछ नि त
हावामा
It is also good for with rice.
Slightly sweet अनि sweet अनि त्यहाँदेखि हल्का
This one is maybe, yeah, better than the price.
But any vegetable, any meat, and mix with this sauce.
spicy. हामी चाहिँ खाँदैछौँ बबाल पाराले झ्याम्म झ्याम्म।
This one is good. राइससँग यसरी खाँदाखेरि
यसरी खाँदा दामी हुन्छ क्या।
अँ मतलब कम्बो मिलाउनु पऱ्यो सबै।
Mm.
त्यो हाम्रो नेपाली इन्ग्रिडियन्टमा मजा आउँदैन क्या।
अँ
त्यो तैँले उसमा खाइस् नि त।
ठ्याक्कै यो भयो क्या, यसको फ्लेभर मात्रै फिल भयो क्या।
ल भाइ कमन, मासु उयो उयो मासुमा हालेर खानु एकचोटि।
यतिको सफल खाएको पान खाए जस्तो क्या।
यो त च्याप्न त त्यहाँ
ल यत्रो छ अहिले, कहिले खाइसक्ने दाइ? सब दाइले खानुहुन्छ अब।
खान्छ।
तपाईँले बनाउनु भएको होइन अनि तपाईँले खाने हो नि हो।
Mm.
मिठो बनाउँदैन त्यसले।
यत्रो यो सबै बवाल भएको छ, तर पर्ख नि दाइ, बवाल भएको छ।
Thank you sir. अहिले के गरेको के
ल thank you दादा for inviting us,
हो
Thank you so much.
thank you so much. अनि तपाईँको बवाल आज खायौँ नि यो। तपाईँले अल्छी गर्नु हुँदो रहेछ क्या दाइले, अल्छी गर्नु हुँदो रहेछ
मिठो खान्छ अनि यो टोल टोलमा सुँगुरको मासु भन्ने बानी
भैँसीको मासुमा। तर बवाल दाइ, बवाल थियो यो बवाल।
बवाल छ, चबाल छ होइन, बवाल छ किलोको
त्यो दामी भयो क्या।
यत्तिको यत्तिको बनाएर खुवाउनु भन्छ, एक्सपेक्ट थिएन त्यति।
मैले एक्सपेक्ट गरेको थिइनँ यतिको मिठो हुन्छ भनेर चाहिँ सोचेको थिइनँ।
दाइ अनि क्याफेमा त के गर्नुहुन्थ्यो, ए बना भाइ बनाएको थियो भन्नुहुन्थ्यो नि त। अनि त्यही भएर त्यो म त दाइले बनाउनु हुन्न जस्तो लाग्थ्यो नि त, त्यही भएर।
होइन, बनाउँदा बनाउँदा त्यो बनाउँदा बनाउँदा त्यो झ्याउ लागेर तँलाई भने क्या
अनि त्यहाँदेखि आज चट्ट दाइले ल भनेर फेरि दाइको फेरि अँ तर बवाल बवाल।
प्रायः जस्तो बाहिरै खाइन्छ नि त यो हो, जे खायो त्यो दामी।
दामी दामी पोर्क
दामी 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 दामी। ल हामीले चाहिँ युज योभन्दा अघि कति थियो त्यो यता डाँडा यता कति थियो त्यो सब खाएर उतापट्टि पनि राखेको छौँ।
डाँडा।
अब हामी यो खाइसकेर अब चाहिँ खाना खानु बाँकी छ। दाइले अब खाना चाहिँ भोलि बिहान तल बाँडिदिनु अब अलिअलि। अब त्यत्रो खाना खाइसकिँदैन, अब यत्रो खाँदैछौँ, अब यो बिस्तारै खान्छौँ।
यो चिज बल ल्याएको 5 हो कि 6 दिन भयो यार। खान्छु खान्छु चिया त्यहाँ म खाने आज
के?
खाऊँ न, खाऊँ।
त्यो चिज बल चिज बल चाहिँ आज हामी दिनुपर्छ हौ। त्यो चिज बललाई एक्सपायरी हुन्छ हौ चिज त यार।
के गर्ने?
अब त खानु चिज बलले नि मलाई खा भनेर बसिरहेको होइन, चिज बल हानिदिने हो।
ल ल ल ल खानु खानु ल ल।
हाम्रो पेस्ट्री खाएको रहेछ।
त्यो हामीले खाना अब यो खाइसक्छौँ अनि खाना खान्छौँ अनि हामी निस्किन्छौँ होला।
त्यो त अब रिटर्न पोलिसी छ भने होइन तेरोमा?
यो कहाँ हो त, के नयाँ पो हो त, राम्रो छ भाइ।
त्यो अब यहाँ गफ मिठो गफ हुँदैछ बबालवाला।
मैले कुकिज भनेर मगाएको थिएँ होइन, त्यो रेड भेलभेट कुकिज हुन्छ नि, कुकिज अनि कोकोनट कुकिज दामी दामी।
त्यही हो गाइस, अहिलेसम्म भेटौँ ल।
ऊ त्यहाँ।
सो।
सो गाइस, घर आइसकेको अवस्था। अनि आज चाहिँ बबाले भएको थियो हाम्रो डिनर। कोरियन भाउजूसँग बबाल गफ भयो, अनि अझ बबाल बबाल गफ भएको थियो। अनि त्यो गाइस, म ठ्याक्क इनड्राइभ चढेर आइहालेँ हतार हतार गरेर, त्यही भएर भिडियो बनाएन त्यहाँ। अनि त्यो यहाँ पुरा मोमो पार्टी चलिरहेको थियो घरमा फेरि। बा मोमो यसलाई चाहिँ बिहान यस्तो मलाई मार के ब्रेकफास्ट गरेर जाने हो भने यस्तो बवालवाला। त्यो गाइस, अब सुत्छु म पनि, लगभग 12 बज्नु लागिसकेको छ, 11:50 भइसकेको छ। अनि अब सबजना सुतेको छैन, यहाँ मलाई पर्खेर बसिरहेको छ सबले, त्यही भएर अब दादा आयो, अब सबजना सुत्छ। Don't worry है, म आइपुगिसकेँ गाइस। त्यो अनि कोरियन भाउजूले गिफ्ट, लट्स अफ गिफ्ट है, दाइ र मलाई चाहिँ बबाले गिफ्ट दिनुभएको छ भन्दा नि एक दुईवटा चाहिँ बबाल प्रोडक्ट दिएको छ। अनि त्यही गाइस, अब म खुट्टा सुट्टा धुन्छु, फ्रेस हुन्छु, ब्रस गर्छु अनि सुत्दिन्छु। त्यही गाइस, आजको भिडियो कस्तो लाग्यो please comment down in comment down. त्यही हो, comment, like, share and subscribe. See you next vlog, see you tomorrow. बाटो कुमारो सयो।